प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ विश्वासद्वारा उद्धार भएको जीवन। एफिसी 2:8-9। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हामी सबै पापका कारण परमेश्वरसँग अलग वा टाढा भएका थियौँ र हाम्रो उद्धार केवल परमेश्वरको अनुग्रह र विश्वासद्वारा सम्भव छ। एफिसी 2:8-9 स्पष्ट पार्दछ कि उद्धार कुनै पनि कामबाट होइन, बरु परमेश्वरको उपहार हो। यो अनुग्रहद्वारा प्राप्त हुन्छ र हामी यसमा विश्वास गरी उद्धार पाउँछौँ। ख्रीष्टको बलिदानमा विश्वास गर्नु भनेको पापबाट छुटकारा पाउनु हो। हामीले केही नगरी मात्र विश्वासबाट उद्धार प्राप्त गरेका छौँ। यसले हामीलाई घमण्ड गर्नबाट बचाउँछ र कृतज्ञता र नम्रता ल्याउँछ। हाम्रो उद्धार हाम्रो कामबाट होइन, तर परमेश्वरको अनुग्रह र विश्वासद्वारा प्राप्त भएको हो। जब हामी येशूमा विश्वास गर्छौँ, हामी नयाँ जीवन पाउँछौँ र परमेश्वरसँग पुनः सम्बन्ध स्थापित गर्छौँ। यसैले हामीलाई जीवनभर यो अनुग्रह र उद्धारको कदर गर्दै नयाँ जीवन यापन गर्न सकौँ। आमेन। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।